प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले जनसरकारका विभिन्न विषयहरूमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकको शून्य समयमा सांसदहरूले महत्त्वपूर्ण विषयमा सरकार मूकदर्शक भएको आरोप लगाएका छन्। प्रमुख सत्ता साझेदार नेकपा एमालेका सांसद रघुजी पन्तले दोहोरो नागरिकता र विदेशी पीआर भएका कर्मचारी र ब्युरोक्राट्सहरूको छानबिनका लागि अख्तियारले लेखेको पत्रले बाटो बिराएको भन्दै त्यस्ता कर्मचारी र ब्युरोक्राटहरू को को हुन् भनेर सरकारले संसदलाई जानकारी दिनुपर्ने भन्दै संसदको ध्यानाकर्षण गराउनु भएको छ।
पीआर भएका कर्मचारी, ब्युरोक्राट लगायतको दोहोरो नागरिकता छ कि छैन छानबिन गर्न भनेर अख्तियारले लेखेको चिठीले प्रधानमन्त्री कार्यालयमा बाटो बिरायो अरे, अल्मलियो अरे कता कता। त्यो बल्ल बल्ल त्यो फेला त परेको छ अरे र फेला परेर पनि त्यसलाई कारवाहीको लागि अब लेखिएको छ भन्ने पढ्न पाइएको छ समाचार पत्रहरूमा। को को हुन्? केही विशिष्ट श्रेणीका कर्मचारीहरू पनि त्यस्तो छन् रे। नेपाली सरकारको नुन खाँदा खाँदै विदेशीको नागरिकता लिन पनि रहर लाग्ने महानुभावहरू को को रहेछ त्यो हामीले चिन्न पाउनु पर्यो। त्यो अख्तियारको कारवाहीमा सम्बन्धित प्रशासनले छिटो कारवाही गरेर त्यसको जानकारी संसदलाई दिइयोस्। धन्यवाद।
त्यस्तै प्रतिनिधि सभा सदस्य मनबहादुर गुरुङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म पनि अन्तर्राष्ट्रिय उडान हुन नसक्नुको कारण के हो भनेर प्रश्न गर्नुभयो।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हालसम्म पनि अन्तर्राष्ट्रिय उडान हुन नसक्नुको कारण के होला? सरकारले चाहेमा नेपाल एयरलाइन्स त उडाउन सकिन्थ्यो होला नि।
प्रतिनिधि सभा सदस्य महेश कुमार बर्तौलाले सरकारी अस्पतालमा अपरेसन गर्नका लागि महिनौसम्म कुर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले समयमै उपचार गर्नका लागि अस्पतालहरूको क्षमता अभिवृद्धि र जनशक्ति व्यवस्थापनका लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
संविधानको धारा 35 मा स्वास्थ्य सेवालाई मौलिक हकका रूपमा राखिएको छ। यो व्यवस्था अन्तर्गत आकस्मिक स्वास्थ्य सेवाबाट कसैलाई वञ्चित गरिने छैन भन्ने व्यवस्था छ। त्यसैगरी सबै नागरिकहरू स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चितता गरिने भनेर संविधानमा व्यवस्था गरिएको छ। तर हाम्रा केन्द्रीय ठूला सरकारी अस्पतालहरू जहाँ सामान्य अपरेसन, हर्नियाको, पत्थरीको अपरेसन गर्न पर्यो भने पनि 9 महिनासम्म कुर्नु पर्छ।
प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसी र रामकृष्ण यादवले सरकारले राजदूतलाई बिना कारण फिर्ता बोलाउनु कूटनीतिक असक्षमता भएको बताउनुभयो।
राजदूतको नियुक्ति प्रक्रिया केवल सरकारको मात्रै होइन, यो सुनवाई समितिको सुनवाई र अनुमोदन पश्चात मात्रै राजदूतको नियुक्ति हुने गर्छ। र यो अवस्थामा जनरल्ली चाहिँ तीन किसिमले मात्रै राजदूत फिर्ता गराउने संसारको चलन छ। एउटा राजदूतको आचरण बिग्रेमा, दुई मुलुकको चाहिँ सम्बन्ध बिग्रेमा र यो अवस्थामा मात्रै फिर्ता हुने स्थितिमा अथवा त्यो राजदूतको आचरण बिग्रेमा। तर एकमुष्ट बिना कारण राजदूत बोलाउनु यो नेपालको कूटनैतिक असक्षमता हो।
देशमा सुशासन, पारदर्शिता र विधिको शासन हराएको जस्तो छ। भर्खर सांसद भनेर जानुभएको छ। सरकारले 11 देशमा राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ। भारत, अमेरिका, बेलायत, दक्षिण कोरिया, अरब प्रजातन्त्र, Israel, Saudi Arab, Malaysia, Denmark, Qatar र स्पेनका राजदूतहरू हुन्, जसमा 2078 देखि गत माघसम्म नियुक्ति पाएकाहरू पनि परेका छन्, जबकि राजदूतहरूको कार्यकाल 4 वर्षको हुन्छ। यसले के देखिन्छ भने सरकारले कुनै पनि राजदूतको कार्यशैली भन्दा पनि सिधै दलगत आधारमा राजदूत फिर्ता बोलाउन राम्रो होइन।
प्रतिनिधि सभा सदस्य रामनाथ अधिकारी र रोशन कार्कीले मन्त्रीहरूले बजेट विनियोजन गर्दा आफ्नो वडा, पालिका र जिल्लाभन्दा माथि उठ्न नसकेको बताउनुभयो।
उखान सुनेको थिएँ, आफ्नो हात जगन्नाथ भन्ने। यहाँ यस्तै एउटा घटना घटेको छ। मन्त्रीज्यूहरूले बजेट जति सबै आफ्नै जिल्लामा लाने। हामी के गर्ने? हामी के गर्ने? यसको उदाहरण महिला तथा बालबालिका मन्त्रालय छ। हामी के गर्ने सभामुख महोदय? मेरो यो प्रश्न छ मन्त्रीज्यूहरूले सभामुख मार्फत। त्यसले गर्दाखेरि यसरी बजेटहरू, उहाँहरूको बजेट कटौती गर्नु पर्यो, उहाँहरूको बजेट फिर्ता गर्न लगाउनु पर्यो।
म सम्माननीय सभामुख महोदयलाई नेपाल सरकारका मन्त्रीज्यूहरू सिङ्गो नेपालको हुनुहुन्छ या एउटा वडा एउटा पालिकाको हुनुहुन्छ, त्यो मैले जानकारी पाउन सकिनँ र आज सम्माननीय सभामुख महोदयसँग निवेदन गर्दैछु। 2081-82 को बजेट विनियोजन भएर मन्त्रालयगत तहबाट प्राप्त भयो, हेरिएको र उहाँको घर ठेगाना पनि पत्ता लगाइयो। हेर्दै जाँदा आफ्नो वडा र आफ्नो पालिका भन्दा माथि उठ्न नसकेको, त्योभन्दा माथि उठ्दा जिल्ला तहसम्म पुगेको देखियो।
प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणको सम्बन्धमा संसदलाई जानकारी दिनुपर्ने बताउनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यू हिजो केही दिन पहिले भारत भ्रमण पुगेर आउनुभयो। संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले संसदमा आएर आफूले गरेको देशको भारत भ्रमणको जानकारी दिनुपर्छ पर्दैन? 1 to 1 प्रधानमन्त्री भारतको प्रधानमन्त्रीसँग भेट्दा एउटा नौलो मान्छे कानुन मन्त्री जानुभएको थियो, उहाँभन्दा पनि बाहिर प्रोटोकल बाहिरको मान्छे राखेर बस्नु भएको देखियो। यसको बारेमा पनि प्रधानमन्त्रीको हामी जवाब चाहन्छौँ।
प्रतिनिधि सभा सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणको काममा ढिलाइ फरेको सम्बन्धमा पनि सरकारको ध्यानाकर्षण गराएका थिए। संसदको शून्य समयमा सांसदहरूले जनसरकारका विषयमा ध्यानाकर्षण गराए पनि सरकारले शून्य समयलाई व्यवस्था गर्ने गरेको आरोप लाग्ने गरेको छ। किरण पौडेलको रिपोर्ट।